सबैलाई नमस्कार भाइ बहिनीहरू, तपाईहरू आराम हुनुहुन्छ? ठिक। आज हामीहरू हाम्रो सेरोफेरो अन्तर्गतको पानी भन्ने पाठ पढ्दैछौँ। अब हेर्नुहोस् त पेज 212 मा हेर्नुहोस् है, सबैले हेर्नुभयो? हो, पानी भन्ने पाठ हामीहरू पढ्दैछौँ। पानी हाम्रो जीवन हो। पानी भएन भने हामीहरू बाँच्न सक्दैनौँ। हो, थाहा छ नि तपाईहरूलाई। अब यो पाठमा विभिन्न प्रकारका चित्रहरू छन्, तपाईहरूले हेर्नुहोस् है। पहिलो चित्रमा के देख्नुभयो भन्नुहोस् त भाइले? चित्रमा पानीको खोला छ। पानीको खोलामा तपाईहरू जस्तै साथीहरूले के गर्नुभएको छ भन्नुहोस्? हो, स्याबा, नुहाउनु भएको छ। अब दोस्रो चित्रमा के छ भन्नुहोस् त? बहिनीले भन्नुहोस्। हिमालको नजिकैबाट पानीको झरना झरेको छ। स्याबा। अनि फेरि भाइले भन्नुहोस्, अरू चित्रहरू कुन कुन छन् भन्नुहोस् ल। पानीको इनार, पानीको धारो, पानीको कल हो। स्याबास। यी पानीका स्रोतहरू हुन्। बुझ्नुभयो? हामीहरूले पानीका स्रोतका चित्रहरू हेर्यौँ। जस्तै अब हेर्नुहोस्, पानीका स्रोतहरू विभिन्न प्रकारका छन्। हिमालबाट पानीका नदीहरू बगेका हुन्छन्। पानीको ताल है, देख्नुभएको छ तपाईहरूले पानीको ताल? स्याबा हो। नाम पनि भन्नुहोस् ल, कुनै एउटा तालको नाम थाहा छ तपाईहरूले? पानीको खोला पनि देख्नुभएको छ। झरना पनि देख्नुभएको छ। पानीको झरना अग्लो ठाउँबाट पानीको झरनाहरू झरेको देख्नुभएकै होला। जस्तै कुवा, पानीको कुवा पनि हामीले देखेका छौँ। तपाईहरूले पनि पानीको कुवा देख्नुभएको होला।
ल भन्नुहोस्। हो, स्याबास। हिउँ, पानीको ताल, पानीको नदी, पानीका धारा, कुवा, यी सबै पानीका स्रोतहरू हुन्। बुझ्नुभयो? अब तपाईहरूले भन्नुहोस्, पानीका स्रोतहरू कुन कुन हुन्? ल भन्नुहोस् त, भाइले भन्नुहोस्। नदी, कुवा, स्याबास, ठिक छ। हामीहरूले पानीका स्रोतहरू कुन कुन हुन् भन्ने विषयमा छलफल गर्यौँ। अब पानीको प्रयोग कुन कुन कुरामा हुन्छ भन्ने कुरा पढ्छौँ। भन्नुहोस् त, हामीहरू पानी कुन कुन कुरामा प्रयोग गर्छौँ? पानी भएन भने के हुन्छ भन्नुहोस्। पानी हाम्रो जीवन हो। पानी भएन भने हामीहरू बाँच्न सक्दैनौँ। हो, ठिक छ। हामीहरूले पानी पिउन प्रयोग गर्छौँ अनि नुहाउन प्रयोग गर्छौँ, कपडा धुन प्रयोग गर्छौँ। हो हो, ठिक छ। अब भन्नुहोस्, अरू कुन कुन कुरामा पानी प्रयोग गर्छौँ? तपाईहरूले पनि पानी प्रयोग गर्नुहुन्छ नि? कुन कुन कुरामा गर्नुहुन्छ? ल पालै पालो भन्नुहोस् त। सबै साथीहरूले एउटा एउटा पालै पालो भन्नुहोस् है, हुन्छ? पानी पिउन प्रयोग गरिन्छ, नुहाउन प्रयोग गरिन्छ, बिरुवाहरूमा पनि पानी राखेन भने बिरुवा मर्छ। बिरुवालाई पनि पानीको आवश्यक पर्छ। हो र हाम्रो शरीर सफा गर्न, कपडाहरू धुन, भाँडाहरू सफा गर्न पानीको आवश्यक पर्छ। बुझ्नुभयो? अरू कुन कुन कुरामा हामीहरू पानी प्रयोग गर्छौँ भन्नुहोस् त। हौ, स्याबास। घर आँगन सफा गर्न पनि पानी आवश्यक पर्छ र पानीका स्रोतहरू सफा हुनुपर्छ। पानीका स्रोतहरू सफा गरेन भने हामीहरूलाई रोग लाग्छ। सबै पिउने पानीका स्रोतहरू हामीहरूले सफा गर्नुपर्छ। जस्तै पानीको धारो वरिपरि, पानीको कुवा वरिपरि, त्यस्तै गरेर सबै पानीका स्रोतहरू वरिपरि सफा गर्नुपर्छ। तपाईहरूले पनि आफ्नो घरमा अथवा गाउँमा पानीका स्रोतहरूको नजिकै सफा भएको देख्नुभएको होला। हामीहरू सबैले सफा गर्नुपर्छ। फोहोर बनाउनु हुँदैन। फोहोर भयो भने रोग लाग्छ। रोग लाग्यो भने के हुन्छ भन्नुहोस् त? बिरामी हुन्छ। स्याबास, कति ज्ञानी। ल, राम्रो छ। हामीहरूले पानी खाना बनाउन पनि प्रयोग गर्छौँ। पानी दिनदिनै आवश्यक पर्ने हुनाले हामीहरूलाई पानीको आवश्यकता छ। हामीहरूलाई बिहानबाट बेलुकासम्म पानी पटक पटक आवश्यक पर्छ। सबै कुरामा पानीको आवश्यकता छ। त्यसकारण पानी महत्त्वपूर्ण कुरा हो। बुझ्नुभयो? तपाईहरू पनि घरमा आफ्नो कपडाहरू धुन पानी प्रयोग गर्नुहुन्छ हो? हो, स्याबास। अब बहिनीले भन्नुहोस्, तपाईँ आफ्नो कपडा धुन के प्रयोग गर्नुहुन्छ? पानी। स्याबास। हो, पानी, साबुन है। हो, ठिक छ। आज हामीहरूले पानीबाट धेरै कुरा, पानी धेरै कुरामा प्रयोग हुन्छ। पानी भएन भने हामी सबैलाई बाँच्न गाह्रो हुन्छ भन्ने विषयमा पढ्यौँ। धन्यवाद। सबैलाई नमस्कार भाइ बहिनीहरू। आज हामीहरू हावा भन्ने पाठ पढ्दैछौँ। अब तपाईहरूले पनि आफ्नो हाम्रो सेरोफेरो भन्ने विषयको किताब अगाडि राख्नुहोस्। आज हावा भन्ने पाठ पढ्दैछौँ हामीहरू। यो पाठमा चित्रहरू छन्। ती चित्रहरू सबैले हेर्नुहोस् हुन्छ। हो, ल आफ्नो आफ्नो अगाडि किताब राख्नुहोस् र हावा भन्ने पाठ हेर्नुहोस् है। यी चित्रहरूमा साथीहरूले के के गर्नुभएको छ ल हेर्नुहोस् त है। पहिलो चित्रमा साथीले के गर्नुभएको होला? स्याबास। पहिलो चित्रमा साथीले चङ्गा चङ्गा उडाउनु भएको छ हो, देख्नुभयो?
हो। अब दोस्रो चित्रमा तपाईहरू जस्तै साथीहरू के गर्दै हुनुहुन्छ हेर्नुहोस् त। एउटा रुखको छारीमा बसेर पढ्नु भएको छ। किन होला भन्नुहोस् त? रुखको छारीमा आराम गर्दै हावामा बस्नु भएको छ है। ल, अनि तेस्रो चित्रमा साथीले के गर्नुभएको होला भन्नुहोस् त? स्याबास, बेलुन फुकेर ठुलो बनाउनु भएको छ। तपाईहरू पनि त्यस्तै गर्नुहुन्छ हो। यो चित्रमा एउटा ठुलो रुख पनि छ। रुखका पातहरू के भएका छन् भन्नुहोस् त? स्याबास, हावाले उडाएको छ हो। हावाले हल्का हल्का वस्तुहरू उडाउन सक्छ। सबै वस्तुहरू उडाउन सक्दैन, तर हल्का हल्का जस्तै पात, कागज, बेलुन जस्ता हल्का हल्का वस्तुहरू हावाले उडाउँछ। तपाईहरूले देख्नुभएकै होला हो। स्याबास। अनि एउटा फेन पनि देख्नुभएको होला। साथीले फेनको नजिकै बसेर के गर्दै हुनुहुन्छ हेर्नुहोस् त। आराम गर्नुभएको छ। फेनबाट हावा प्राप्त हुन्छ। तपाईहरूको घरमा पनि फेन होला हो? हो, ठिक। हामीहरूको घरमा पनि फेन हुन्छ र हामी बढी गर्मी भयो भने फेनको नजिकै बस्छौँ र हावा प्राप्त गर्छौँ। चित्रमा एकजना आमाले के गर्दै हुनुहुन्छ हेर्नुहोस् त। ल भन्नुहोस्, के गर्नुभएको छ आमाले? हो, स्याबास, धानको फोहोर उडाउनु भएको छ। देख्नुभयो? हो, त्यस्तै हामीहरूले हावाले के के काम गर्दो रहेछ भन्ने विषयमा पनि पढ्दैछौँ। हुन्छ, ल हेर्नुहोस् है। हाम्रो वरपर हावा छ। हावा भएन भने पनि हामीहरू बाँच्न सक्दैनौँ। हामीले सास फेर्न हावा चाहिन्छ। हावा चल्दा रुखका पातहरू हल्लिन्छन् हो। तपाईहरूले हावा चल्दा रुखका पातहरू हल्लेको देख्नु भएको छ। देख्नु भएको छैन? हो, छ, ठिक छ। हावाले शीतल बनाउँछ। तपाईहरू पनि बढी गर्मी भयो भने हावा कुन ठाउँमा होला भनेर खोज्नुहुन्छ, जस्तै फेन, रुखको छारी हो। हावाले चिसो कपडा पनि सुकाउँछ। बुझ्नुभयो? हावाले के गर्छ? तपाई हामीहरूले धोएको चिसो कपडा पनि सुकाउँछ। ल, ठिक छ। भाइ बहिनीहरू, हामीहरूले हावाले उडाउन सक्ने वस्तु र उडाउन नसक्ने वस्तुहरू पढ्दैछौँ। अब हेर्नुहोस् है, कपास देख्नुभएको छ नि? कागजको टुक्रा हो यो। यसलाई पनि हावाले उडाउन सक्छ। बेलुन देख्नुभएको छ? म तपाईहरूलाई देखाउँछु है। यो बेलुन हो। यसलाई हावाले उडाउँछ। देख्नुभयो? स्याबास। तपाईहरू पनि कुनै कुनै दिन चाहिँ बेलुन उडाउनुहुन्छ। चङ्गा पनि तपाईहरूले उडाउनु भएको छ होला। भन्नुहोस् त, उडाउनु भएको छ नि? हो, स्याबास। म तपाईहरूलाई पात देखाउँदैछु। यो के होला? पात हो। स्याबास। पातलाई पनि हावाले उडाउँछ। देख्नुभएको होला। स्याबास। हेर्नुहोस् त, यो के हो? कपडा हो। कपडालाई पनि हावाले उडाउन सक्छ। अब हामीहरू हावाले उडाउन नसक्ने वस्तुहरू पढ्दैछौँ। ढुङ्गा हो। ढुङ्गा देख्नुभयो? ढुङ्गालाई पनि हावाले उडाउन सक्दैन। ल, अर्को काठ देख्नुभएको होला। काठलाई पनि हावाले उडाउन सक्दैन। अब पानी भरेको बोतल हेर्नुहोस् है। यो एउटा बोतल हो। यो बोतलमा भरि पानी छ, त्यसकारण गरुङ्गो छ, हावाले उडाउन सक्दैन। बुझ्नुभयो? हेर्नुहोस् त, इट्टा पनि छ। इट्टा पनि गरुङ्गो हुन्छ, त्यसकारण इट्टालाई हावाले उडाउन सक्दैन। कोदाली कोदाली पनि हावाले उडाउन सक्दैन। तपाईहरूले टेबुल देख्नु भएको होला। हेर्नुहोस् त, यो टेबुल हो। टेबुललाई पनि हावाले उडाउन सक्दैन। हो, ठिक। भाइले भन्नुहोस्, थप अरू अरू वस्तुहरू कुन कुन होलान्? घडी। स्याबास। घडीलाई पनि हावाले उडाउन सक्दैन। स्याबास। भाइ बहिनीहरू, हामीहरूले आज कुन कुन वस्तुहरू हावाले उडाउन सक्छन्, कुन कुन वस्तुहरू हावाले उडाउन सक्दैन भन्ने विषयमा पढ्यौँ। बुझ्नुभयो? सबैले बुझ्नुभयो? स्याबास। अब तपाईहरूले एउटा बेलुनलाई खाली बोतलको मुखमा राख्नुहोस्। दुवै हातले बोतललाई बिस्तारै थिच्नुहोस्। अब हेर्नुहोस् के भयो होला र साथीसँगै छलफल गर्नुहोस्। बेलुन हावाले बोतल भित्रको हावाले ठुलो भयो। बुझ्नुभयो? हो। अब म तपाईहरूलाई गृह कार्य दिन्छु। हेर्नुहोस् त, तपाईको वरिपरि भएका भाँडाहरूको चित्र बनाएर दुईवटा भाँडाहरूको चित्र बनाएर भोलि ल्याउने हुन्छ। बुझ्नुभयो? सबैले बुझ्नुभयो? ठिक, धन्यवाद। आज समय पनि सकियो। धन्यवाद।